र जसले धरतीमा देखाउनु भयो, ताते ताते गर्न सिकाउनु भयो, ती सबै मातृशक्तिलाई मेरो अन्तर्हृदयबाट गुरु पूर्णिमाको मङ्गलमय शुभकामना। र गुरु शब्दको अर्थ गुइति अन्धकारस्य रुकारस्तन्निरोधकः, अन्धकारलाई नष्ट गरेर उज्यालोतिर जसले चाहिँ लौक्याउन कोसिस गर्नुहुन्छ त्यसलाई गुरु भनेर भनिन्छ। कोही शिक्षा गुरु, कोही दीक्षा गुरु, कोही मार्ग गुरु, अनेक अनेक प्रकारको हुनुहुन्छ। विशेष गरेर वेदलाई, ऋग्वेदलाई चारवटा भाग अलग अलग खण्ड गरेर सबै भक्तहरूको लागि पढ्नको लागि सरल र सहज बनाइदिनु भएको कारणले गर्दाखेरि वेद व्यासलाई विशेष गरेर गुरु भनिन्छ। र उहाँकै व्यास जयन्तीको साथसाथमा आज गुरु पूर्णिमाको दिन व्यास जयन्ती पनि मानिन्छ। व्यासजीले चाहिँ ऋग्वेदलाई चारवटा भागमा शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद र ऋग्वेद यसरी चारवटा अलग अलग खण्ड गरेर हामीलाई पढ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले, हामीलाई भक्ति मार्गमा जानको लागि एकदम सरलतम होस् भन्ने उद्देश्यले व्यासजीले चाहिँ 18 पुराणको 4 वेद र 18 पुराणको निर्माण गर्नुभयो। 4 वेदलाई अलग अलग गर्नुभयो र 18वटा पुराणको निर्माण गर्नुभयो। यसै गरी आज विशेष दिनमा हाम्रा हिन्दू जागरणका स्वामीजीहरू र हिन्दू जागरणका प्रभुजीहरूले चाहिँ बोलाएर आउन पाए र हजुरहरू सबैको साक्षात दर्शन भयो। मातृशक्ति पितृशक्ति सबैलाई मेरो एकमुष्ट साष्टाङ्ग दण्डवत प्रणाम भन्दै मैले धेरै लामो बोल्ने बाणी कोसिस गरिनँ, किनभने सुन्ने मान्छे भए पो सुन्ने बानी राखियो भने सजिलो होइन, बोल्ने मान्छे हुँदैन। त्यही भएर मैले आफ्नो बाणीलाई यहीँ विराम दिएँ। ल, नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
विशेष धन्यवाद भन्न चाहन्छु, किनभने हामीमा अलिकति अनुशासन भएन। हामी जहाँ गए पनि हाम्रो अनुशासन नभएको हुँदाखेरि हामीले केही गुरुजीको मुखार बिन्दुबाट केही बाणीहरू सुन्न खोजिराखेका थियौँ, तर हामी नै अनुशासन नभइसकेपछि हामीले सुन्नलाई असमर्थ भयौँ। त्यसको लागि क्षमा प्रार्थी छु। म पनि सम्पूर्ण हिन्दू जागरण टिम क्षमा प्रार्थी छ। सबैजना कृपया हामी यहाँ मात्र होइन, हरेक कार्यक्रममा जाँदाखेरि, हरेक कार्यमा जाँदाखेरि हामी आफू अनुशासन हुन सिक्नुपर्छ भन्न चाहन्छु। मैले बार बार भन्दै आइरहेको छु, त्यो ममा पनि छ, अनुशासन ममा पनि छ। फेरि तपाईँहरूलाई मात्रै भन्न खोजेको होइन, मैले कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदै गइरहेको छु। हामीमा केक पनि आइसकेको छ। हामीले केकलाई काट्ने होइन कि जन्मदिनको रूपमा हामीले मनाउनेछौँ। मैले नाम पहिला उच्चारण गरिसकेको छु, कृपया जन्मदिन पर्ने साथीहरू अगाडि आउनुहोला। मैले यसै गरेर हामीले भर्खरै यस हिन्दू जागरण युएईको भजन मण्डलीलाई ड्रेस उपलब्ध गराएका छौँ। ड्रेस हस्तान्तरण गर्नको लागि प्रमुख अतिथिज्यू र गुरुज्यूबाट हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र गुरुजी, आजका सभापतिज्यू अगाडि आएर हाम्रा भजन मण्डलीहरूलाई हाम्रो ड्रेस हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। कृपया सबैजनाले जोरदारका साथ ताली बजाउनु होला। मैले नाम उच्चारण गर्दै जान्छु, यहाँहरूले ताली बजाउनु होला। हामीले यस भजन मण्डलीलाई यहाँसम्म ल्याउनको लागि हामीले धेरै मिहिनेत, धेरै कोसिसहरू गर्दै आइरहेका छौँ, धेरै सङ्घर्ष गरिराखेका छौँ। अझै पनि हामीले यस भजन मण्डलीले अझ हामीले हरेक जिल्ला केन्द्रदेखि लिएर हरेक अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि हामीले कोसिस गरिराखेका छौँ। यो मिहिनेत भनेको यहाँहरूको सबैको हो, हाम्रो मात्रै होइन, यहाँहरूको सबैको मिहिनेतले गर्दाखेरि हामीले आज हिन्दू जागरण युएईको भजन मण्डलीलाई ड्रेस उपलब्ध गराउँदैछौँ। यो मिहिनेत हिन्दू जागरण युएई भनेको तपाईँहरू हो, तपाईँहरू सबैको हो। तसर्थ यहाँहरू सबैजनाले मैले नाम उच्चारण गर्दैछु। संस्थापक व्यक्तित्व प्रसिद्ध सनातनीज्यू हुनुहुन्छ, उहाँले यस ड्रेसलाई मैले केही ड्रेसहरू सहयोग गर्छु भनेर जानकारी गराउनु भएको छ। प्रति व्यक्ति ड्रेस 70 ग्राम जति पर्न आउँछ। हामीले ड्रेस कपडा किनेर हामीले सिलसिला गरेर यहाँसम्म ल्याउनको लागि 70 ग्राम जति आउँछ। यदि यहाँहरू कसैले पनि हो भजन मण्डलीलाई मैले सहयोग गर्छु भनेर भन्न चाहनुहुन्छ भने हाम्रो स्वयंसेवकज्यूहरू हुनुहुन्छ, अगाडि हुनुहुन्छ, उहाँहरूलाई नाम टिपाउन चाहनुहुन्छ, सक्नुहुनेछ भन्न चाहन्छु। मैले अब भने कति पनि ढिला नगरिकन आजको यस भजन मण्डलीको ड्रेसहरू हस्तान्तरण गर्नको लागि आजका प्रमुख अतिथि एवं संरक्षकज्यू हुनुहुन्छ प्रसिद्ध सनातनज्यू, गुरुज्यू सम्पत नेउपानेज्यू र आजका सभापति भूमिराज कणेलज्यूको हातबाट हामीले हाम्रा भजन मण्डलीको ड्रेसहरू हस्तान्तरण गर्नेछौँ। कृपया सबैजनाले जोरदारका साथ ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
हर हर महादेव। सायद यो औपचारिक कार्यक्रम छिट्टै सकिन्छन्। तपाईँहरूले
शाखा भजन मण्डली समूह भनेर हामीले यसरी नाम राखेका छौँ। यदि यहाँहरू कसैले पनि भजन मण्डलीलाई ड्रेस सहयोग गर्छु भन्न चाहनुहुन्छ भने हाम्रा स्वयंसेवक साथीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने मैले ड्रेस हस्तान्तरण गर्नको लागि सर्वप्रथममा मेरो हातमा परेको छ हरि नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई टिका र टिका लगाइदिनको लागि हाम्रो गुरुजीले लगाइदिनुहुन्छ, टिका गुरुजीले लगाइदिनुहुन्छ। यो
हस्तान्तरण गर्ने क्रममा आदरणीय अतिथिजीहरूको हुनुहुन्छ, अगाडि आउनुहोला। हाम्रो उपाध्यक्षजी अगाडि आउनुहोला। सँगै साथीहरू चाहिँ अगाडि आउनुहोला। हामी सबै एकै हौँ। हामी यो स्टेजमा सबैजना अटिँदैन, त्यही भएर केही मात्रै आएका हौँ।
यसै गरेर हुनुहुन्छ टोपलाल भण्डारीज्यू हुनुहुन्छ, सायद टोपलाल भण्डारीज्यू हुनुहुन्छ उहाँ। यसै गरेर बसन्तीजी हुनुहुन्छ, बसन्तीजी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, महिलाबाट हुनुहुन्छ, उहाँलाई पनि ड्रेस हस्तान्तरण गर्नेछौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर महिलाबाट हुनुहुन्छ अर्कै हाम्रो गायिका पनि हुनुहुन्छ, उहाँ हरेक क्षेत्रमा आफूले एउटा एल्बम निकालेर पनि अलिकति अगाडि बढिराख्नु भएको छ, उहाँलाई शुभकामना व्यक्त गर्दै अहिले भने हामी हिन्दू जागरण युएको भजन कीर्तन।
सर्वभूतानां तामिहोपह्वये श्रियं। हरि ओम। ओम स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं महाराज्यं आधिपत्यमयं समन्त पर्याये स्यात् सार्वभौम। खाइन्छ त्यसमध्येमा 3 कप मात्रै खाएर 1 कप चाहिँ मैले मेरो भगवानको लागि दान गर्न चाहन्छु भनेर यस्तो प्रकारको मनसाय बनाउनु भयो भने धार्मिक सङ्गठन धनी भयो भने धर्मको लागि कुनै पनि कार्यक्रम गर्न पर्दाखेरि कहिले पनि समस्या हुँदैन। र म पनि कोसिस गर्छु कि हिन्दू जागरणमा अथवा धार्मिक सङ्गठन भनेको अहिले त तत्काललाई हिन्दू जागरण नै छ, अरू त अब सामान्य नाम नामकै छन्, तर हिन्दू जागरणमा चाहिँ सङ्ख्यागत हिसाबमा भजन कीर्तन र सबै कुरामा चाहिँ एकदम एक अलौकिक रूपले चाहिँ जुन प्रकारको एउटा मास खडा गरेको छ, हामी कमसेकम पनि 150 जना छौँ। 150 जना मध्येमा कमसेकम पनि हामीले महिनाको 10 दिराम दिने यस्तो भित्रबाट मैले भगवान्लाई दान गर्न चाहन्छु, मेरो यो अंश कमाइको अंश स्वरूप दान गर्न चाहन्छु भन्ने यस्तो सङ्कल्प गऱ्यो भने पनि हामीलाई आज कुर्ता दान गरेका छौँ, भोलि पाइजामा, भोलि अलग अलग प्रकारको वाद्यवादनहरूदेखि लिएर अनि इन्स्ट्रुमेन्टहरू, इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू पनि त्यो सबै कुरो हामी धार्मिक संस्था धनी भयो भने धर्म धनी हुन्छ। धर्म धनी हुनु भनेको आफू स्वयं धनी हुने हो, होइन? त्यही भएर हामीले आफ्नो छोराछोरीलाई पनि त्यो प्रकारको संस्कार सिकाउनको लागि जुन प्रकारको प्रसिद्धजी, भूमिराजजी र हाम्रो तिवारीजीले अनवरत रूपमा अहोरात्र खटेर यहाँसम्म पुर्याउनु भएको छ, त्यसको लागि मैले पनि केही सहयोग गर्न चाहने भएर मैले अब सहयोग गरेँ। मलाई यहाँ आइसके पछाडि सहयोग गर्ने भावना भयो, किन भन्दा सबै सकारात्मक व्यक्तित्वहरूको सङ्गत लिएर उहाँहरूको इनर्जीले गर्दाखेरि केही दिउँ न त्यो संस्थामा, केही दिउँ न। हुन त म पनि कुनै संस्थामा आबद्ध छु, तर कस्तो हुन्छ भने घर र माइती भनेको अलग अलग हुन्छ, होइन? ससुराको अनुहार देखे पछाडि ससुराको सहयोग गरौँ, ससुराको सहयोग।
पहिलाका हाम्रा बुबा आमाहरूलाई सम्पत्ति चाहिन्थेन, उहाँहरूलाई सबै कुराहरू आफ्नो गाउँठाउँमै थियो। प्रकृति केही पनि बदलेको छैन, खोला नालाहरू उस्तै छन्, वन जङ्गल उस्तै छन्, हावापानी उस्तै छ। तर हामी र हाम्रा इच्छाहरू, हाम्रा दैनिक जीवन दिनचर्याका आचरणहरू बदलिएको हुनाले चाहिँ हामीले दुःख पाइरहेका छौँ। मेरो हजुरबुवा पहाडमा बस्नुहुन्थ्यो, सबै कुरा त्यही छ, अझै पनि ती हावापानी त्यही छ। तर म सहर बसेँ, मलाई अरू सुख सुविधा चाहियो, मैले पश्चिमी संस्कृति अप्नाएर धेरै कुराहरूको इच्छा हुनाले चाहिँ एउटा पैसा धेरै चाहियो, पैसाको पछि परियो, आफ्ना संस्कार संस्कृति छोडियो, यस्ता विकृतिहरूमा फसियो।
र हामी एउटा विदेशमा आएर चाहिँ आफ्नो परिवारदेखि टाढा बस्न बाध्य भएका छौँ। यसका लागि अब आउने पिँढीले नेपालमै बस्न सकुन्, नेपाल जस्तो एउटा पावन भूमिमा बसेर आफ्नो कर्म गर्न सकुन्। तसर्थ हामीले आफ्नो मौलिकतालाई नभुलिकन आफ्नो मौलिकता।
भजन